कुनै बेला उद्योगी व्यापारीहरू मुलुकमा लगानीको वातावरण गर्न असहज अवस्था हुँदाहुँदै भाग्नुपर्ने अवस्था सिर्जित भएको थियो। तर म आग्रह र अनुरोध गर्न चाहन्छु, मै राज्य व्यवस्था तथा सुशासन समितिमा सभापति भएपछि मैले पहिलोचोटि उद्योग व्यापारी र व्यवसाय गर्ने मान्छेहरूलाई अप्ठ्यारो पर्यो भनेर चेम्बर अफ कमर्स, CIN, त्यसपछिबाट आएर उद्योग वाणिज्य सङ्घ, निर्माण व्यवसाय लगायत सबैलाई एउटा आमन्त्रण गरे, जहाँ सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धानका डिजीहरूलाई बोलाएर छलफल प्रारम्भ गरे। सरकारको ध्यान जहिले पनि राजस्वलाई वृद्धि गरेर आफूतिर ल्याउन आकर्षित हुन्छ, लगानीको वातावरण छ कि छैन त्यो हेर्ने फुर्सद हुँदैन। त्यतिखेर म अनुरोध गर्न चाहन्छु, आज सरकार कसको छ होइन, हामी सरकारमा प्रतिपक्ष र सत्तापक्ष हुन्छौँ। सत्तापक्ष र प्रतिपक्षको दूरी धेरै फरक हुँदैन, 1 मिटरको फरक हुन्छ। कहिलेकाहीँ प्रतिपक्षमा हुँदा सरकारलाई खुब आलोचना गर्छौँ, सरकारमा हुँदा प्रतिपक्षलाई आलोचना गर्छौँ। काङ्ग्रेसले एमालेलाई, एमाले माओवादीलाई, माओवादीले काङ्ग्रेसलाई, काङ्ग्रेसले अरूलाई गाली कसले सुन्छ? जनताले। यो देखाउने पद्धति हामीले अन्त्य गर्नुपर्छ र लगानीको वातावरण सिर्जना गर्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। मैले भने उद्योगी व्यापारीहरूका कम्प्युटरहरू बेलुका राजस्व अनुसन्धानले गरेर च्याप्प समातेर ल्याउने, भोलिपल्ट टेबल मुनि राख्ने, पर्सिपल्ट मिलाजुला गर्ने, निकोर्सी छोडिदिने र उद्योग व्यापारलाई हतोत्साहित गर्ने प्रवृत्ति अन्त्य हुनुपर्छ भनेर हाम्रो माग छ। र म त्यसमा राज्य व्यवस्था तथा सुशासन समिति तपाईँहरूको पक्षमा छलफल गराउन र तपाईँहरूका मागलाई सम्बोधन गर्न तयार छु भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। म आदरणीय पुष्पकमल दाहाल प्रचण्डलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ हक्की स्वभावकै मान्छे हुनुहुन्छ, धेरै मसँग कुरा गर्दा चाहिँ मनमा पाप राख्नुहुन्न, ओलीजीसँग गर्दा के गर्नुहुन्छ मलाई थाहा छैन, म त्यतातिर पनि प्रवेश गरिनँ। म यति अनुरोध गर्न चाहन्छु, हामी सत्तामा सत्ता पक्ष प्रतिपक्ष हौँला, तर देशको बारेमा सत्ता पक्ष प्रतिपक्ष नहौँ, एक भएर यिनीहरूको समस्या समाधान गर्न लागौँ भनेर अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ हामीले राजनीति गर्दा पार्टीको कुरा गर्छौँ, कहिले जातिको कुरा गर्छौँ, तर नेपालमा लगानी गर्ने वर्गलाई लगानी गर्न दिउन, हामीले आफ्नो अनुकूलता मात्र व्याख्या गऱ्यौँ भने हामीले कहिले पार्टीको र जातिको मात्र कुरा गरेर मुलुक बन्दैन, जनताको कुरा गर्ने पद्धतिको विकास गर्नुपर्छ भनेर अनुरोध पनि गर्न चाहन्छु। म आज अरू कुरा गर्न चाहिनँ। नबुझेको मान्छे हुनुहुन्न कमरेड पुष्पकमल दाहाल, 3 पटक प्रधानमन्त्री हुनुभयो, सशस्त्र द्वन्द्वबाट नेपाललाई शान्ति प्रक्रियामा अगाडि बढाउनु भयो। म आज यहाँ निमन्त्रणा गर्दा पनि मलाई लाग्यो 2079कै गठबन्धनलाई तपाईँहरूले निमन्त्रणा गर्नुभएको रहेछ, म यहाँ देखिरहेको छु। अहिले गठबन्धन जहाँसुकै होस्, जोसुकैसँग होस्, यो गठबन्धनसँग म प्रतिबद्ध हुँला। अहिले केपी ओली र नेपाली काङ्ग्रेस, एमाले र काङ्ग्रेस बिचको गठबन्धन छ, तर गठबन्धन नेताहरू मन्त्री र प्रधानमन्त्री मात्र होइन, जनताका समस्या समाधान गर्न हुनुपर्छ भन्ने मेरो धारणा छ र त्यो बाटोमा हामी जान पनि अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि भने, नेपालका उद्योगपति, नेपालका व्यापारी, नेपालमा काम गर्ने मान्छेलाई काम गर्ने वातावरण सिर्जना नगरेर भाग्ने वातावरण सिर्जना गर्यो भने मुलुक समृद्धिको बाटोमा जाँदैन। त्यो बाटोमा जानका लागि हामीले एकता प्रदर्शन गर्नुपर्छ भनेर अनुरोध पनि गर्न चाहेँ मैले। म आज अरू कुरा गर्न चाहन्न। तपाईँहरू बारम्बार हामीलाई बोलाएर भाषण गराउने कलामा तपाईँहरू पोख्त हुनुहुन्छ, तर भाषणले मात्रै मुलुक बन्दैन।